अबको पत्रकार महासङ्घ संरचना भनेको त्यस आधारमा गरिनुपर्छ भन्ने मेरो कुरा हो, होइन? अहिले हामीले गरिरहेको अभ्यास नराम्रो छ त म भन्दैन, तर अहिले जे कुरा हामीले देखेका छौँ त्यो कुराका आधारमा त्यसलाई आधार मानेर हामी सिक्ने प्रयत्न गर्ने भन्दाखेरि चाहिँ समावेशी बनाउनुपर्छ। तर समावेशी विधागत समावेशी किन बनाउने, हामीले विधागत समावेशीमा हामीले जानुपर्छ भन्ने जस्तो लाग्छ। यो पत्रकार महासङ्घ संरचना भन्दाखेरि यो रेडियो पत्रकार सङ्घ होला, यो टेलिभिजन पत्रकार सङ्घ हुनसक्छ, यो छापा पत्रकार सङ्घ हुनसक्छ, अनलाइन पत्रकार सङ्घ हुनसक्छ, यो के अरे यो प्रेस फोटो पत्रकार सङ्घ हुनसक्छ। यस्ता खालका सङ्घहरूको महासङ्घका रूपमा चाहिँ पत्रकार महासङ्घलाई अगाडि लाने कि भन्ने कुरा चाहिँ म कता कता सोच्दछु। त्यसले गर्दाखेरि के छ भने त्यसरी नै विचार। अर्को मेरो धारणा के छ भन्दाखेरि जहिले मैले के भनेको छु भन्दाखेरि पत्रकारिता भनेको राष्ट्रिय हुँदैन, पत्रकारिता राष्ट्रिय हुँदैन, पत्रकारिता भनेको जहिले पनि स्थानीय हो, स्थानीय हुनुपर्छ, होइन? स्थानीय मुद्दा त स्थानीय हो नि त, जहिले पनि मुद्दा त स्थानीय हो। यदि मुद्दा स्थानीय हो भने त पत्रकारिता पनि स्थानीय हुन्छ नि त, होइन? त्यसैले स्थानीय मुद्दाहरूलाई विश्वव्यापी बनाउने सन्दर्भमा स्थानीय पत्रकारको भूमिका हुनुपर्छ। हामीले हाम्रो भूमिका खोज्ने त्यहाँनिर हो। हामी अत्यन्तै राम्रो, हामी भैरहवामा बसेका, बुटवलमा बसेका वा अन्त जहाँसुकै बसेर काम गरेका पत्रकारहरू हामी ठुला छौँ अथवा के छ भने हामी सक्षम छौँ भन्ने कुरालाई तपाईँले कसरी जोड्न सक्नु पर्यो भन्दाखेरि, हामी कसरी जोड्न सक्नु पर्यो भन्दाखेरि हामीले उठाएका मुद्दा, हामीले उठाएको मुद्दा कति प्रभावकारी हुन सक्यो त, होइन? त्यसैले अहिले मैले तालिमहरूमा भन्ने गरेको छु, अहिलेको पत्रकारिता भनेको ग्लोबल पत्रकारिता हो। ग्लोबल भनेको ग्लोबल र लोकल, ग्लोबल र लोकललाई मिलाउनु पर्यो। ग्लोबलाइज के लोकल मुद्दाहरूलाई ग्लोबलाइज गर्ने सन्दर्भमा चाहिँ पत्रकारको भूमिका छ। अहिले हामीसँग के छ भन्दाखेरि यो न्यू मिडिया छ। न्यू मिडियाको उपस्थितिमा चाहिँ यो ग्लोकल जर्नलिजम अत्यन्तै महत्त्वपूर्ण हुन सक्छ।